बाहिर छ।
एकछिन तपाईँहरू सबै बाहिर निस्किनु त। बाहिर।
कपडासँगै अनि उ त्यो सिरानी पनि एकजना लिएर ल।
पानी छैन।
त्यो सिरानी पनि एकजना कम्ती हो।
एकजना।
सिरानी पहिला राख्नु।
नाम चाहिँ त भनिराख्दा पनि हुन्छ।
होइन, यो टाउको मुनि।
एकछिन।
सिरानी अर्को।
एकछिन।
उनीहरू पकौडा खानेवाला त थियो नि।
मजाले परिरहेछ।
अहिले सहज माथि भइरहेको छ, सक्दै हुनुहुन्छ, आनन्द छ। अहिले
अहिले घर पुगेर आएको म बिहानै। कहाँ
हो।
हो।
सिमका तिनवटा बनायो। ल। त्यहाँ मिलाउँदै ल्याउँछ। त्यहाँ मिलायो पहिला।
पुरा नफटाइ गरेको? मैले त नफटाएको।
चिठी।
अहिले त्यो मोडेर
स्याम्बु परिवारलाई अलिकति
माथिबाट छुट्याइदिनु है।
चाहियो कि चाहियो भने के? बिरुवा।
चाहिन्छ।
अलिकति।
के?
लाइटर दाजु, सिरो दाजु, दाजु, सिरो लाउनु भयो, सिरो।
सिरो त्यो चाकपट्टि दिने।
तिनवटा मेसाको बाबु, तिन ठाउँ।
मेसाको बाँध्नु भयो।
खुसीमा छन्। छ्याल्ले छ्याल्ले।
छोड्दै लाने होइन यो।
मैले ऊ खुट्टा त्यस्तो दुख्छ अनि सुनिरहेको छ।
अगाडि पछाडि, अगाडि पछाडि। ल, अगाडि पछाडि।
हामी यतिखेर मलान जाने क्रममा छौँ। हाम्रो यो मोरङ जिल्लाको पथरी नजिकै ठुलो विशाल जङ्गल रहेको छ। यहाँनिर लिम्बूहरूको समाधि स्थल रहेको छ। हामी समाधि स्थलमा पुगिसकेका छौँ। यहाँ धेरै लिम्बूहरूको चिहान रहेको कुरा हामी बुझ्न र देख्न सक्छौँ।
त्यस्तो हुँदो रहेछ त। मेरोमा एकजना पाउने भएको छ। बुढी भोकमा।
यता माथिबाट नि।
होइन, यहाँ अहिले त
हुन्छ।
मोरङ जिल्ला राजघाटमा जन्मनुभएका सृष्टिमाया सेम्बु लिम्बू वैवाहिक जीवनको सिलसिलामा ताप्लेजुङ साँगु निवासी दलमाल फागो चङबाङको छोरा कान्छा राजकुमार फागो चङबाङसँग 18 वर्ष अगाडि वैवाहिक जीवन दाम्पत्य जीवनमा बाँधिनुभएका सृष्टिमाया सेम्बु, दिगमाया लिम्बू आज हाम्रो माझमा रहनु भएको छैन। उहाँको भौतिक शरीर आज सदाको लागि हामीबाट अन्त्य गरिने भएको हुँदा सम्पूर्ण मामा माउली, भाना भान्जा, इष्टमित्र, कुलकुटुम्ब र मल्लामीजनहरू आजको अन्तिम श्रद्धाञ्जलीको निम्ति 1 मिनट मौनधारण गरिदिनुको निम्ति म सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरूलाई मैले हार्दिक अनुरोध गरेँ। 1 मिनट सुरु टाइम। धन्यवाद।